शेयर बजार यानि कि स्टक मार्केट। नेपाल र अन्य देशका शेयर बजारमा थुप्रै सफलताका कथाहरू छन्। शेयर बजारमा लगानी गरेर करोडपति हुनेहरूका यस्ता कथा हाम्रो लागि प्रेरणाको स्रोत बन्न सक्छन्। तर यो पनि उत्तिकै सत्य हो कि अधिकांश लगानीकर्ता र शेयर बजार कारोबारी शेयरमा लगानी गर्दा डुबेको पनि छन्। उनीहरूको असफलतालाई पनि पुरै तरिकाले हामीले व्यवस्था गर्न मिल्दैन, कारण ती असफलताहरूबाट समेत हामीले धेरै कुरा सिक्न सक्छौँ। सफलता र असफलताका विभिन्न कथाहरू बीचबाट आजको भिडियोमा शेयर बजारबाट पैसा कमाउने 10 महत्त्वपूर्ण टिप्सको बारेमा चर्चा गर्नेछु, जो तपाईलाई स्टक मार्केटबाट पैसा कमाउन धेरै सहयोग गर्नेछ। त भिडियो पुरा हेर्नुहोला, साथै च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब पनि। त आउनुहोस् साथीहरू, कुनै पनि ढिलो नगरी सुरु गरौँ आजको भिडियो नम्बर पहिलो टिप्सबाट। नम्बर 1, लगानी गर्नु अघि विशेष ढङ्गले सोच्नुहोस्। आत्मविश्वास र दृढता शेयर बजारका महत्त्वपूर्ण सूत्र हुन्। आफूप्रतिको भरोसा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। नेपालको शेयर बजारमा आफैले कुरा बुझेर निर्णय गर्नुभन्दा पनि आफन्त र साथीभाइले कहाँ लगानी गरेका छ त्यतै दौडिने गलत प्रवृत्ति छ। आँखा चिम्लेर शेयरमा लगानी गर्नु भनेको तपाईँ जुनसुकै बेला डुब्न सक्ने सङ्केत हो। त्यसकारण आफ्ना साथीभाइ, आफन्त, बुझेका मानिसहरूबाट लगानी गर्न सकिने सम्भावित शेयरको विषयमा कुरा बुझ्नुहोस्। ती कम्पनीको अवस्थाको विषयमा समेत आफैले बुझ्नुपर्छ। त्यसकारण आफूले लगानी गर्नु अघि अरूको लगानीको निर्णयलाई कहिले पनि फलो नगर्नुहोस्, बरु सबै कुरा बुझेर आफैले यस्तो निर्णय लिनुहोस्। नम्बर दोस्रो टिप्स छ लङ टर्म इन्भेस्टमेन्ट। लामो समयको लागि शेयरमा लगानी गर्नुभयो भने यसले तपाईँलाई सधैँ नै राम्रो रिटर्न दिन्छ। यदि तपाईँले शेयर बजारमा सफल खेलाडीहरूको कथा राम्रोसँग पढ्नुभयो भने उनीहरूले विविध पक्षमा ध्यान पुर्याई लामो समयको लागि लगानी गरेको भेट्न सक्नुहुन्छ। त्यसकारण लामो समयका लागि योजना बनाएर लगानी गर्दा यो जोखिम रहित हुने सम्भावना पनि अधिक हुन्छ। धैर्यवान भएर कुर्दा राम्रो रिटर्न प्राप्त हुन्छ। यदि लगानीकर्ताले राम्रो नाफा हुने शेयरलाई लामो समयसम्म धैर्यतापूर्वक राख्न सक्यो भने त्यसबाट रिटर्न पनि उत्तिकै राम्रो प्राप्त हुन्छ। यसर्थ लामो समयको लागि लगानी गर्नुहोस् ताकि तपाईँले राम्रो लाभांश प्राप्त गर्न सक्नुहुनेछ। नम्बर तेस्रो टिप्स छ धैर्यता राख्नुहोस्। धैर्यवान हुनु शेयर बजारमा पैसा कमाउनेहरूको एउटा राम्रो विशेषता हो। अस्थिर भएर लगानी गरिए जुनसुकै बेला डुब्न सकिन्छ। अर्कोतर्फ शेयर बजारमा लगानी गरेर केही दिनमा नै करोडपति बनेको सपना देख्नुहुन्छ वा अस्वाभाविक आशा राख्नुहुन्छ भने यस्तो महत्वाकांक्षीले तपाईँलाई डुबाउन सक्छ। यसकारण यथार्थभन्दा बाहिरको आशाले लगानीकर्तालाई कुनै हित गर्दैन। हुन त कतिपय अवस्थामा कतिपय कम्पनीको मूल्य सधैँ बढ्दैन। यसका लागि यस्तो कम्पनीमा लगानी गर्नुहोस् जसको ग्रोथको सम्भावना उच्च छ र त्यस्तो कम्पनीले भविष्यमा राम्रो रिटर्न दिन्छ भन्ने तपाईँलाई लाग्छ। नम्बर चौथो टिप्स छ कन्ट्रोल your sentiment. लगानीको क्षेत्रमा सेन्टिमेन्ट्सको कुनै ठाउँ हुन्न। लगानीकर्तासँग आफूभित्रको डर र लोभलाई नियन्त्रण गर्ने क्षमता हुनुपर्छ। बजार कुनै बेला पनि घट्न सक्छ। त्यस्तो बेला शेयरको मूल्य समेत ओह्रालो लाग्छ। यस्तो बेलामा पैसा गुमाउने तपाईँको डरले तपाईँको विश्लेषण वा निर्णयलाई कुनै पनि अवस्थामा प्रभावित गर्नुहुन्न। यदि तपाईँसँग आफूले लगानी गरेको शेयर केही समय तल झरे पनि भविष्यमा राम्रो ग्रोथ गर्न सक्छ भन्ने आत्मविश्वास छ भने लामो समयको लागि लगानी गरी त्यही आत्मविश्वासको साथ बस्नु उचित हुन्छ, न कि बजार घट्ने बित्तिकै डरले हतार हतार शेयर बेच्नु। कुनै पनि शेयरको मूल्य घट्नु अस्थायी मात्र हुन सक्छ भन्ने पनि सोच्नुपर्छ। यस्तो अवस्थामा यदि तपाईँ पैसा गुमाउने डरका कारण अत्तालिनु भयो र आफ्नो शेयर बेच्नुभयो भने लामो समयको नाफा वा लाभांश पाउनबाट तपाईँ पूर्ण रूपमा वञ्चित हुनेछ। लगानीकर्ताको अर्को ठूलो शत्रु लोभ हो। चाँडो पैसा कमाउने भन्दै देखाइने लोभलाई पूर्ण नियन्त्रण गरिनुपर्छ। यस्तै लोभका कारण धेरै लगानीकर्ता बुलिस मार्केटमा थाहै नभएको कम्पनीको शेयर महँगो मूल्यमा खरिद गर्ने गल्ती गर्छन्। सही ढङ्गले सम्बन्धित कम्पनीको विषयमा रिसर्च नगरी महँगो शेयरमा लगानी गर्दा ठुलै पैसा कमाइन्छ भन्ने लोभले लगानी गर्नु अधिकांश समय ब्याकफायर मात्र हुने गरेको छ। यसकारण आफूभित्रका इमोसन पूर्ण नियन्त्रण गर्नुहोस् अनि मात्र शेयर बजारबाट मालामाल बन्न सक्नुहुन्छ। नम्बर पाँचौँ टिप्स छ इन्ट्री एन्ड एक्जिट। लगानी गर्नु अघि लगानीकर्ताले आफूले चाहेको शेयर खरिदको उपयुक्त समय र बिक्रीको उपयुक्त समयको विषयमा समेत निर्णय लिन आवश्यक हुन्छ। बाठा र विज्ञ लगानीकर्ता सधैँ नै निकै धेरै शेयर थोरै मूल्यमा खरिद गर्छन् र थोरै शेयर मात्र धेरै मूल्यमा खरिद गर्छन्। यसै गरी लगानीकर्ताले कति लाभांश पाएपछि वा कति घाटा खाएपछि चाहिँ बजारबाट फिर्ता हुने भन्ने विषयमा समेत निर्णय लिन आवश्यक हुन्छ। तर यसको अर्थ यो होइन कि कुनै पनि शेयरको भविष्यको मूल्य वा घटबडको सम्भावनालाई अहिले नै प्रक्षेपण गरेर योजना बनाउनुपर्छ। नम्बर छैटौँ टिप्स छ लगानी अघि बृहत अनुसन्धान। यदि तपाईँ शेयर बजारबाट कुस्त पैसा कमाउन चाहनुहुन्छ भने लगानी अघि बृहत अनुसन्धान एउटा महत्त्वपूर्ण कडी हो।
कुनै पनि कम्पनीको शेयर खरिद अघि सम्बन्धित कम्पनीको सबै पक्षको विषयमा गम्भीर रूपमा अनुसन्धान गर्न एकदमै आवश्यक हुन्छ। लगानीकर्तासँग लगानी गर्नु अघि सम्बन्धित कम्पनीको बिजनेसको विषयमा गहिरो ज्ञान हुनुपर्छ। यसकारण कुनै पनि कम्पनीको त्रैमासिक रिपोर्ट वा वार्षिक वित्तीय विवरण तथा त्यसको अन्य कुनै पनि रिपोर्ट नहेरिकन शेयर खरिद गर्नेको गल्ती पनि नगर्नुहोस्। नम्बर सातौँ टिप्स छ उच्च र न्यून मूल्य प्रक्षेपण गर्न सकिन्न। धेरै लगानीकर्ता सम्बन्धित कम्पनीको शेयरको मूल्यको विषयमा अनावश्यक रूपमा बढी नै प्रक्षेपण गरिरहेको हुन्छ। यो स्पष्ट छ कि कुनै पनि लगानीकर्ताले कुनै पनि कम्पनीको शेयरको ठ्याक्कै उच्च र न्यून बिन्दु प्रक्षेपण गर्न सक्दैन। तथापि प्राविधिक र आधारभूत विश्लेषणबाट पनि सम्बन्धित शेयर मूल्यको विषयमा सामान्य अनुमान चाहिँ गर्न सकिन्छ, तर यस्तो अध्ययनबाट पनि सम्भावित मूल्य भने ठ्याक्कै आउने गर्दैन। नम्बर आठौँ टिप्स छ डाइभर्सिफाई। यदि तपाईँ साँच्चै शेयर बजारबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले विविध लगानीको कला यानि कि डाइभर्सिफाई सिक्नुपर्ने हुन्छ। एउटा मात्र कम्पनीको शेयरमा लगानी गर्नु निकै जोखिमपूर्ण हुन्छ। उदाहरणका लागि यदि तपाईँको सबै स्टक पोर्टफोलियो एउटै बिजनेस क्षेत्रमा छ र त्यो क्षेत्रले खराब प्रदर्शन गर्न थाल्यो भने तपाईँको पोर्टफोलियोको भ्यालु पनि तल झर्दै जानेछ। त्यसकारण धेरै खालका कम्पनीको शेयरमा लगानी गरी आफ्नो पोर्टफोलियोमा विविधीकरण यानि कि डाइभर्सिफाई गर्नुहोस्। यस्तो अवस्थामा एउटा कुनै क्षेत्रको शेयरको मूल्य तल झरे पनि तपाईँलाई अन्य शेयर मूल्यले बचाइराख्ने र डुब्नबाट जोगाउनेछ। त्यसैले लगानीमा विविधीकरण यानि कि डाइभर्सिफाई गर्नु भनेको पनि शेयर लगानीको एउटा महत्त्वपूर्ण सूत्र हो। नम्बर 9 टिप्स छ सफल लगानीकर्तालाई आँखा चिम्लेर फलो गर्ने गल्ती। यो शेयर बजारमा लगानी गर्न चाहने धेरै लगानीकर्ताले गर्ने मध्येको एक ब्लन्डर हो। सफल र अग्रज लगानीकर्ताहरूलाई फलो गर्दा शेयर छनौटको क्षमता बढ्ला। यसले तपाईँको निर्णायक क्षमता पनि बढाइदिन्छ। तथापि तपाईँले यस्ता लगानीकर्ताहरूको पोर्टफोलियो हेरेकै भरमा आँखा चिम्लेर लगानी गर्नुभयो भने डुब्नुहुन्छ। यसर्थ कुनै राम्रो लगानीकर्ताको पोर्टफोलियो पछ्याउन अघि ती शेयर वा पोर्टफोलियोको विषयमा धेरै कुरा बुझ्न आवश्यक हुन्छ। जस्तो कि त्यस्ता लगानीकर्ताले किन यस्तो शेयर खरिद गर्यो, यसको कारण पत्ता लगाउनुहोस्। उसले सम्भावित जोखिम व्यवस्थापनका लागि कस्तो डाइभर्सिफिकेसनको रणनीति अपनाएको छ त्यो पनि बुझ्नुहोस्। अनि उसले होल्ड गरेको शेयरलाई कतिमा बिक्री गर्यो वा बिक्री गरेको छैन भने ती शेयरको मूल्य कति छ यसको पनि अध्ययन गर्नुहोस्। यस्तै अन्य शेयर पनि कति मूल्यमा खरिद गरिरहेको छ भन्ने प्रश्नको पनि खोजी गर्नुहोस्। यसरी यदि तपाईँले यस्ता जिज्ञासाको सही उत्तर पत्ता लगाउनु भयो भने अनि मात्र तपाईँ शेयर बजारबाट पैसा कमाउन योग्य बन्नुभयो भन्ने बुझिन्छ। लास्ट वान, नम्बर 10, तपाईँका लगानीका कतिपय निर्णयहरू गलत बन्न सक्छन्। याद गर्नुहोस्, शेयर बजारमा कोही पनि पर्फेक्ट हुन्न। अहिले देखाएका सफल लगानीकर्ताले पनि उनीहरूले विगतमा भोगेका असफलताबाटै पाठ सिकेका हुन् भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारण कहिले पनि आशा नमार्नुहोस् र आफूले खरिद गरेको शेयर किन राम्रो रिटर्न दिएन वा त्यसको मूल्य किन राम्रो भइरहेको छैन भन्ने कुरा पत्ता लगाउने कोसिस गर्नुहोस्। आफ्नो असफलतामाथिको क्रिटिकल एनालाइसिस निकै अनिवार्य र अत्यावश्यक हुन्छ। त्यसैले यो गर्न कहिले पनि नबिर्सिनुहोस्। त साथीहरू, यो थियो त्यो 10 टिप्स जो तपाईँलाई शेयर बजारबाट मनग्गे पैसा कमाउनको लागि धेरै सहयोग गर्ने। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।